आज यहाँहरूसँगै अन्त्यमा तिमीहरूको भलो होस् भन्ने शीर्षकमा परमेश्वरलाई महिमा चढाउने प्रवचन बाँड्ने समय लिनेछु।
오늘 여러분과 더불어서 마침내 복을 주려 하심이라라는 주제의 말씀을 가지고 하나님께 영광 돌리는 시간 갖도록 하겠습니다.
मैले यहाँहरूलाई यो कथा पहिला पनि सुनाएको थिएँ जस्तो लाग्छ।
언젠가 한번 말씀을 드렸던 얘기로 기억이 되는데,
लामो समय अघि दुई छोराहरूकी आमा थिइन्।
옛날 어느 가정에 집신장수 아들과 우산장수 아들을 둔 엄마가 있었습니다.
एउटा छोरा चाहिँ छाता व्यापारी थियो भने अर्को चाहिँ जुत्ता व्यापारी थियो।
근데 이 엄마는 항상 비가 오면 집신장수 아들 걱정이 되고, 또 날이 맑으면 우산장수 아들이 걱정이 됩니다.
तर पानी पर्दै पछि आमाले परालको जुत्ता बेच्ने छोराको चिन्ता गर्थिन् अनि फेरि मौसम सफा हुँदै पछि छाता बेच्ने छोराको चिन्ता गर्थिन्। पानी परेको बेलामा होस् वा घाम लागेको बेलामा होस्, उनको चिन्ता कहिल्यै सकिँदैनथ्यो।
날이 좋아도 걱정이고 비가 와도 걱정이고 365일 걱정이 떠날 날이 없습니다.
यसरी उनी वर्षको 365 दिन नै चिन्तित भइरहन्थिन्।
우리 지구촌 안에 비가 많이 와야 또 좋은 곳이 있고, 비가 또 너무 넘치도록 와서 제발 좀 그만 왔으면 하는 그런 곳이 있을 것이고, 이 모든 과정들이 알고 보면 마침내는 지구촌에 살고 있는 모두에게 복 주시려는 하나님의 균형이 그 속에 숨어 있습니다.
यस विश्वव्यापी गाउँमा पानी एकदमै आवश्यक भएको त्यस्ता ठाउँहरू छन् त कतिपय ठाउँहरूमा बाढी नै आउला झैं भएकोले मानिसहरू पानी पर्न रोकियोस् भनेर प्रार्थना गर्छन्। यी कुराहरूलाई ध्यान दियौं भने त्यो प्रक्रियाभित्र यस पृथ्वीमा बस्ने सबैलाई आशिष दिन चाहनुहुने परमेश्वरको प्रबन्ध लुकेको छ भनेर बुझ्न सकिन्छ।
근데 그 이야기에 나오는 두 아들의 생활은 완전히 양극 아니겠습니까?
तर त्यो कथामा भएका दुई छोराहरूको जीवन एक अर्काभन्दा बिल्कुलै फरक थियो नि, होइन र? पानी परेको बेला छाता बेच्ने छोराको व्यापार राम्रो हुन्थ्यो।
하나는 비가 와야 장사가 잘 되는 우산 장수, 먹고 살만한 입장이 되고, 한 사람은 날이 맑아야 집신은 또 비 올 때 못 신고 다닙니다.
यसरी उसले जीविकोपार्जन गर्थ्यो। पानी पर्दा परालको जुत्ता लगाएर हिँड्न नसकिने भएकोले अर्को छोराको लागि सफा मौसम हुनुपर्थ्यो। त्यसै कारण पानी परे पनि घाम लागे पनि ती आमा सधैँ चिन्तित हुन्थिन्।
그래서 비가 와도 걱정, 안 와도 걱정, 이렇게 걱정만 할 것이 아니고, 비가 오면 오늘 우리 우산 장수 아들 우산 많이 팔게 생겼구나, 그걸 더 기뻐할 수 있어야 됩니다.
तर सधैँ चिन्ता मात्र गरिरहनुको सट्टा ती आमाले पानी परेको बेलामा आज त छाता बेच्ने मेरो छोराले पक्कै पनि धेरै छाता बेच्नेछ भनेर खुसी मनाउन सक्थिन्। त्यो जस्तै खुसी हुने कारणहरू प्रशस्त हुँदाहुँदै पनि हामी नकारात्मक कुरामा मात्र केन्द्रित भयौं भने परमेश्वरलाई कहिल्यै महिमा चढाउन सक्दैनौं।
기뻐할 수 있는 여지가 충분히 있는데도 부정적인 면을 우리가 보게 되면 결국은 하나님께 영광을 돌릴 수 없고, 하나님께서 마침내 그런 어떤 연단과 시련을 통해서 복을 주시려고 하시는 의도를 갖고 계신데, 그 의도에 자꾸 반대된 그런 어떤 곁길로 이제 갈 수밖에 없게 되더라는 것입니다.
परमेश्वरको उद्देश्य चाहिँ त्यस्ता जाँच र परीक्षाहरूद्वारा अन्ततः हामीलाई आशिष दिनु हो। यद्यपि प्रायः अवस्थामा हामी उहाँको इच्छा विरुद्ध गएर गलत बाटोतिर लाग्ने गर्छौं।
이스라엘 백성들이 광야 생활에 그 험난한 길을 걸어가게 하신 그 목적과 이유도 마침내는 복을 주시고자 하시는 뜻이 계셨습니다.
परमेश्वरले इजरायलीहरूलाई उजाड स्थानको कठिन बाटोमा हिँड्न लगाउनुको उद्देश्य र कारण नै अन्ततः उनीहरूलाई आशिष दिनु थियो।
여러분도 이제 모두가 장성한 자의 어떤 신앙을 가져야 될 장성한 자의 시대가 되었습니다.
दाजुभाइ दिदीबहिनीहरू, अब हामीले पनि परिपक्व विश्वास लिनुपर्ने समय आएको छ।
이제 이런 하나님의 그 크신 뜻도 헤아릴 줄 아는 우리 모두가 되어야 되겠습니다.
हामी सबैजना परमेश्वरको यो महान इच्छालाई बुझ्न सक्ने व्यक्तिहरू बन्नुपर्छ।
이 마침내 복을 주려 하시려 한 이 복은 너무나도 엄청나게 큰 복이기 때문에 그 복을 얻고 취하는 그 순간까지는 그 과정은 약간의 어려움이 있습니다.
उहाँले हामीलाई अन्तिममा दिन चाहनुभएको आशिष यति महान छ कि त्यो आशिष प्राप्त गर्ने क्षणसम्म पुग्ने प्रक्रियामा केही कठिनाईहरू निश्चय आउन सक्छन्।
먹지 못할 경우도 있습니다.
इजरायलीहरूले खान नपाएको समयहरू थिए, पानी नभएकोले पिउन नसकेको समयहरू थिए।
또 물이 없어서 마시지 못할 경우도 있습니다.
कहिलेकाहीँ तिनीहरूले उच्च हुने इच्छा गर्दा परमेश्वरले तिनीहरूलाई होच्याउनुभयो।
때로는 나는 높아지고 싶은데도 자꾸만 낮춰 놓으시는 이런 여러 가지, 하나님은 전지전능하시니까 모든 것을 다 한 번에 다 할 수 있습니다.
परमेश्वर सर्वज्ञ र सर्वशक्तिमान हुनुभएकोले उहाँले सबै कुरा एकै पटकमा गर्न सक्नुहुन्छ।
굳이 우리가 전도를 안 하더라도 하나님의 어떤 능력 한 번이면 전 세계인을 다 불러 모을 수 있고 다 회개시킬 수 있고, 그렇지만 이 지구라는 이 작은 별은 뭔가 하나님의 어떤 뜻과 섭리가 있는 세계입니다.
हामीले प्रचार नगरे पनि परमेश्वरले आफ्नो एउटा मात्र शक्ति प्रदर्शन गर्नुहुँदै पनि संसारका सबै मानिसहरूलाई भेला गरेर पश्चातापमा डोर्याउन सक्नुहुन्छ। तर पृथ्वी भनिने यो सानो ग्रह चाहिँ परमेश्वरको इच्छा र प्रबन्ध समाहित संसार हो।
이 세계 안에서 우리가 배워가고 익혀가고 깨우쳐가야 될 일들이 참으로 많은데, 그걸 깨우치지 못하고 끝내 인내하지 못하고 중도에서 하나님의 그 축복을 다 걷어차버리게 된다면 에서와 같이 훗날에는 통곡을 하면서 그걸 다시 되돌려 받기를 원해도 그럴 수 없는 순간이 오고 마는 것이죠.
यो संसारमा हामीले सिक्नुपर्ने, अभ्यास गर्नुपर्ने र बुझ्नुपर्ने कुराहरू धेरै छन्। तर हामीले ती कुराहरू बुझ्न सकेनौं, धैर्य गर्न सकेनौं र परमेश्वरको आशिषलाई बीचमै त्याग्यौं भने एसाव जस्तै रुँदै आशिषको निम्ति बिन्ती गरे पनि प्राप्त गर्न नसक्ने समय आउनेछ।
그래서 지금 현재 여러분들이 또 당하고 있는 가정사의 어려움, 또 개인의 어려움, 또 교회의 어려움, 아니면 좀 더 나아가서 이 사회 전체가 겪고 있는 그런 모든 어려움도 우리 시온의 가족들은 해석이 달라야 되겠습니다.
तसर्थ अहिले पारिवारिक जीवनमा, व्यक्तिगत जीवनमा, मण्डलीमा वा समग्र समाजमा भोगिरहेका कठिनाईहरूलाई सियोनका परिवारहरूले फरक रूपले व्याख्या गर्नुपर्छ।
때로는 아프고 때로는 고통스럽고 하나님이 계신데 왜 이런 순간이 내게 닥칠까 하고 아파할 수 있는 그런 순간이 틀림없습니다.
कहिलेकाहीँ हामीलाई पीडा हुन्छ र दुःख महसुस हुन्छ। निश्चय नै कहिलेकाहीँ हामी परमेश्वर हुनुहुन्छ भने मलाई किन यस्तो भइरहेको छ भनेर रुने गर्छौं।
그러나 그 과정은 내게 있어서 절대적으로 필요한 것입니다.
यद्यपि यो प्रक्रिया हाम्रो निम्ति एकदमै आवश्यक छ।
그것이 없고서는 우리가 영적 세계 속에 2% 부족한 것을 채울 수가 없습니다.
त्यो प्रक्रिया बिना हामीले आफ्नो आत्मिक जीवनमा भएका 2% कमीहरूलाई पनि भर्न सक्दैनौं। त्यसै कारण परमेश्वरले हामीलाई कष्टद्वारा पूर्ण अस्तित्व बनाउनुहुन्छ भनेर धर्मशास्त्रमा लेखिएको छ।
그래서 하나님께서 고난으로 말미암아 우리를 온전케 만들어 가십니다. 예. 여러분, 그 단팥죽을 쏘고시면 설탕만 자꾸 넣는다고 달아집니까?
दाजुभाइ दिदीबहिनीहरू, रातो सिमीको जाउलो पकाउँदा चिनी हाल्दैमा त्यो मिठो हुन्छ र? त्यसलाई साँच्चै मिठो बनाउनको लागि नुन हाल्नुपर्छ।
단맛을 느끼게 하려면 소금을 넣어야 돼요.
यो एकदमै अनौठो छैन र?
이거 참 희한해요.
मिठासको कुनै तत्व नै नभएको नुन हाल्दा मात्र जाउलो मिठो हुन्छ।
전혀 단맛과는 관계없는 소금을 집어넣으면 단맛이 나거든요.
यो अचम्मको कुरा हो नि, होइन र?
놀라운 일 아니겠습니까?
त्यो जस्तै हामीलाई पूर्ण अस्तित्व बनाउने प्रक्रियामा
하나님께서도 우리를 온전케 만들어 가시는 과정에 우리 모두에게 더 달콤한 미래를 주시기 위해서 단맛을 만들기 위해서 때로는 소금을 집어넣어 주십니다.
हामीलाई नै अझ मिठो भविष्य दिनको निम्ति परमेश्वरले कहिलेकाहीँ थोरै नुन थपिदिनुहुन्छ। यस्तो समयमा हामी निराश भएर लोट्यौं वा यो तितो छ, गाह्रो भयो, यो कष्टकर छ भन्दै रुयो भने हामीलाई आशिष दिन चाहनुहुने परमेश्वरको इच्छा के हुन्छ?
요때 이제 쓰리다, 아프다, 괴롭다, 고통스럽다 해서 좌절하고 넘어져 버리게 된다면 마침내 복을 주시려는 하나님의 뜻과는 어떻게 됩니까?
त्यो विकृत हुन्छ नि, होइन र?
어그러지게 되죠. 주시는 것 주려는 모든 또 잃어버리지 마시고 받으시려면 현재 고난도 어떤 장애물도 다 뛰어넘을 수 있는 그 믿음들을 다 간직하셔야 됩니다.
परमेश्वरले हामीलाई दिन चाहनुभएको आशिष पाउनको निम्ति हामीमा वर्तमानको जुनसुकै कठिनाई, पीडा वा अवरोधहरू पनि जित्न सक्ने विश्वास हुनुपर्छ भन्ने कुरामा म विश्वस्त छु। हामीलाई आशिष दिनको निम्ति परमेश्वर अस्तित्वमा हुनुहुन्छ।
반드시 하나님은 우리에게 복을 주시기 위해서 계십니다.
यहाँहरूले यो कुरामा विश्वास गर्नुपर्छ।
그걸 믿으셔야 됩니다.
विश्वासको तेल तयार गर्नको निम्ति यो आवश्यक छ।
이것도 이제 믿음의 기름 준비할 때 필요한 것이니까 명심해 주시기 바라겠습니다.
त्यसैकारण यहाँहरूले यो कुरालाई आफ्नो हृदयमा खोप्नुहुनेछ भनी आशा गर्दछु। व्यवस्था अध्याय 8 को पद 16 हेरौं।
신명기서 8장 16절의 말씀을 하겠습니다. 네 열조가 알지 못하던 만나를 광야에서 네게 먹이셨나니 이는 다 너를 어떻게 하신다고요?
अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन्न खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनुभयो र जाँच्नुभयो।
낮추시고 시험하시고, 그렇지만 마침내는 어떻게 한다고 했습니까?
अन्त्यमा के होस् भनेर? अन्त्यमा तिमीहरूको भलो होस् भनेर।
네게 복을 주려 하심이었느니라 했습니다.
यहाँ परमेश्वरले आफ्नो साँचो आशय प्रकट गर्नुभएको छ।
하나님의 진심을 이제 보이셨습니다.
उहाँले हामीलाई पानी नभएको उजाड स्थानमा डोर्याउनुहुन्छ।
물이 없는 광야로 우리를 인도하십니다. 또 보니까 광야에는 양식도 하나도 없더라.
उजाड स्थानमा खानेकुरा हुँदैन।
하루 종일 그냥 열정내리쬐는 햇빛 외에는 없더라.
त्यहाँ दिनभरि चर्को घाम बाहेक अरू केही हुँदैन। यस्तो अवस्थामा विश्वास नभएका मानिसहरूले यसो भन्नेछन्, परमेश्वर साँच्चै अस्तित्वमा हुनुहुन्छ भने उहाँले किन हामीलाई एक घुटको पानी पिउन नसक्ने उजाड भूमिमा डोर्याउनु भएको होला?
그렇다면 그 중에 믿음 없는 사람이 이런 얘기를 할 겁니다. 하나님이 계신다면 왜 물 한 모금 제대로 마실 수 없는 이런 땅으로 우리를 인도하셨을까? 야, 이거 하나님 혹시 없는 거 아닐까?
परमेश्वर अस्तित्वमा हुनुहुन्न कि क्या? मैले व्यर्थमा विश्वास गरेँ कि?
내가 잘못 믿은 거 아닐까?
त्यस्ता मानिसहरूको हृदयमा निरन्तर शंकाको आत्मा प्रवेश गर्न खोज्छ।
이런 의심의 영이 자꾸만 이제 침투하게 됩니다. 하나님께서는 좀 전에도 말씀을 드렸던 것처럼 더 달콤한 미래를 주시기 위해서 소금을 때로는 사용하십니다.
मैले अघि भने जस्तै हामीलाई अझ सुखद भविष्य दिनको निम्ति परमेश्वरले कहिलेकाहीँ नुनको स्वाद प्रयोग गर्नुहुन्छ।
이런 이치와 같이 하나님께서는 때로는 우리의 영혼을 온전케 하시기 위해서 좀 아픔, 또 고난도 장애물도 반드시 주시지만 하나님의 진정한 속뜻은 어디에 있다고요?
यद्यपि यो सिद्धान्त अनुसार हाम्रो आत्मालाई पूर्ण अस्तित्व बनाउनको निम्ति परमेश्वरले कहिलेकाहीँ हामीलाई कष्ट, पीडा र अवरोधहरू दिनुहुन्छ। परमेश्वरको साँचो आशय के हो?
마침내 우리에게 복을 주시려는 하나님의 뜻이 계십니다.
अन्तमा परमेश्वरको इच्छा भनेकै हामीलाई आशिष दिनु हो।
하나님께서 주시고자 하시는 이 축복은 물론 육적인 복도 있겠습니다만 그 육적인 그 축복은 영적인 것입니다.
परमेश्वरले हामीलाई दिन चाहनुहुने आशिषमा शारीरिक आशिषहरू पनि समावेश त छन्, तर आत्मिक आशिष सबैभन्दा महत्त्वपूर्ण छ।
그 영적인 축복은 온전히 어디에서 이루신다고 했습니까?
ती आत्मिक आशिषहरू कहाँ पूर्णतः पूरा हुनेछन् भन्नुभएको छ? भजन संग्रह अध्याय 133 को पद 1 मा हेरौं।
시편 133편 1절의 말씀 보도록 합니다.
दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ।
형제가 연합하여 동거하면 어찌 그리 선하고 아름다운지.
यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारूनको दारीसम्म बगिआउँछ, जो तिनका पोशाकको कठालोसम्मै बगेर जान्छ।
머리에 있는 보배로운 기름이 수염 곧 아론의 수염에 흘러 그 옷깃까지 내려가고 헐몬의 이슬이 시온의 산들에 내려가거든 거기서 여호와께서 뭘 명하셨다고요?
त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। परमेश्वरले साँच्चै हामीलाई आशिष दिन चाहनुहुन्छ।
하나님께서는 우리에게 주시고 싶으신 겁니다.
हामीलाई आशिष दिन चाहनु भएकोले नै उहाँले कहिलेकाहीँ हाम्रो बाटोमा अवरोधहरू खडा गर्नुपर्ने हुन्छ।
복 주시고 싶어서 때로는 장애물 놓아야 될 때도 있습니다. 하나님께서 바라시는 완성된 듯한 그 평화를 위해서 개개인마다 이 고난을 주신다는 것.
उहाँले चाहनुभएको पूर्ण शान्ति ल्याउनको निम्ति हामी प्रत्येकलाई यी कष्टहरू दिनुहुन्छ। यो विरोधाभासपूर्ण कुरा त हो, तर त्यस्ता कुराहरू पार नगरेसम्म हामीले ठूलो शान्ति महसुस गर्न सक्दैनौं, न त स्वर्गको आशिष र खुसी नै बुझ्न सक्छौं।
역설적이지만 그런 것을 통하지 아니하고는 큰 평화를 우리가 느낄 하늘나라의 행복을 깨우쳐갈 수가 없습니다. 여러분들 마침내 하나님께서 복 주신다고 하신 그 축복 어디에서 완성된다고요?
दाजुभाइ दिदीबहिनीहरू, अन्तमा परमेश्वरले हामीलाई दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको आशिष कहाँ प्रदान गर्नुहुन्छ होला?
시온에서 복을 명하셨나요?
किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ।
축복입니까?
त्यो आशिष के हो?
예, 천국의 권세가 이기지 못할 영생의 축복 가운데로 우리 모두를 이끌어 주시고 인도해 주신 것입니다.
परमेश्वरले हामीलाई अनन्त जीवनको आशिषतर्फ डोर्याइरहनु भएको छ, जसमाथि नरकका ढोकाहरू कदापि विजयी हुन सक्दैनन्। सांसारिक मामिलाहरूको सन्दर्भमा भन्नुपर्दा कसैले धेरै कठिनाईको सामना गर्नुपर्ने हुन्छ भने कसैले थोरै कठिनाईको सामना गर्नुपर्ने हुन्छ।
이 땅의 이런 경우에 따라서 어떤 사람에게는 좀 더 심한 고난이, 어떤 사람에게는 좀 약한 고난이 있고, 어떤 사람은 아예 태어나서 뭐 고통 고난 이런 것도 모르고 애기들은 어떻습니까?
कतिपय मानिसहरूले त पीडा र कष्ट भन्ने कुरा महसुस नै गरी जीवन जिइरहेका हुन्छन्। बच्चाहरूको सन्दर्भमा चाहिँ नि त बच्चाहरू रुँदाखेरि उनीहरूको हेरचाह गर्नको निम्ति शारीरिक बुबा आमा सधैँ उनीहरूको छेउमा हुन्छन् नि, होइन र?
그냥 울기만 하면 옆에 이렇게 또 해결해 주시는 유기한 부모님들이 계시지 않습니까? 그렇게 하다가 천국 갈 영혼들도 있습니다.
केही आत्माहरू यसरी नै स्वर्ग प्रवेश गर्नेछन्।
이것은 이제 영적 세계 속에서 하나님께서 다 조정하시고 계십니다.
यसरी परमेश्वरले आत्मिक संसारमा ती सबै कुराहरू व्यवस्थित गर्नुहुन्छ।
개개인의 어떤 죄의 어떤 그 크기는 우리가 잘 모릅니다.
प्रत्येक व्यक्तिले गरेको पाप कति ठूलो थियो भन्ने कुरा हामीलाई थाहा हुँदैन, तर हामीलाई खार्नु भएर पूर्ण अस्तित्व बनाउनुहुने परमेश्वरलाई चाहिँ नि त उहाँलाई सबै थाहा हुन्छ।
그러나 우리를 연단하시고 온전케 하시는 하나님은 어떻습니까? 아시기 때문에 이 사람에게는 이런 과정이 필요하고 저 사람에게는 저런 다른 과정이 더 필요한 것입니다.
यो मानिसलाई यस्तो प्रक्रिया चाहिन्छ, त्यो मानिसलाई त्यस्तो प्रक्रिया चाहिन्छ।
그래서 하나님이 우리에게 복 주신다는 이 근본적인 사실을 믿게 된다면 하나님께 우리 모든 염려, 우리 모든 근심 맡겨버리시는 게 최고입니다.
तसर्थ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ भन्ने आधारभूत सत्यतामा हामीले विश्वास गर्छौं भने हाम्रो सबै चिन्ता र फिक्रीहरू उहाँलाई सुम्पनु नै सबैभन्दा उत्तम उपाय हो।
예.
परमेश्वरले नै हामीलाई यो बाटोमा डोर्याउँदै हुनुहुन्छ भन्ने कुरा विश्वास गरी अन्तत उहाँबाट आशिष पाउने हामी हुन सकौं।
하나님께서 핵심에는 내게 복받게 하기 위해서 이 길로 인도하신다는 것을 예. 우리 그 지혜로운 다섯 처녀와 미련한 다섯 처녀, 열 처녀의 비유에도 뭐가 모자라서 미련하다고 했습니까?
10 कन्याहरूको दृष्टान्तमा 5 जना बुद्धिमती थिए र 5 जना निर्बुद्धिहरू थिए। उनीहरूलाई के को कमीले निर्बुद्धि बनाएको थियो? तेलको कमीले।
기름이 모자라서.
परमेश्वरले हामीलाई आशिष दिनको निम्ति यो बाटोमा डोर्याउँदै हुनुहुन्छ।
하나님께서 복 주시려고 이 길을 이끌어 주시는데 내 생각에는 하나님께서 나를 버리셨나 보다, 나는 하나님의 자녀가 아닌가 보다, 이런 어떤 식의 자괴감을 갖지 말라는 것입니다.
त्यसैले हामी परमेश्वरले मलाई त्याग्नुभयो कि क्या हो वा म परमेश्वरको सन्तान होइन जस्तो छ भनेर आफैलाई घृणा गर्ने भावमा फस्नु हुँदैन।
다 사랑하십니다.
उहाँले आफ्ना सबै सन्तानहरूलाई प्रेम गर्नुहुन्छ।
모두가 다 똑같은 기쁨 속에 행복 속에 거하게 하시기 위한 하나님의 뜻이 계십니다.
सबैजनाले एउटै सन्तुष्टि, आनन्द र खुसी महसुस गर्न सकुन् भन्ने परमेश्वरको इच्छा हो। हामीले यो कुरामा विश्वास गर्नुपर्छ।
이걸 이제 믿으셔야 돼요. 예. 복 주시기 위해서 이 과정이 내게는 꼭 있어야 될 과정이었다는 것을 믿고서 우리가 육적 어떤 상황도 물론 중요합니다만 영적인 눈을 크게 뜨고 영의 세계로 한번 들어가 보도록 합시다.
मैले आशिष पाउनको निम्ति यो प्रक्रिया अत्यावश्यक थियो भन्ने कुरामा पूर्ण विश्वास गरौं। हाम्रो भौतिक अवस्था महत्वपूर्ण भए पनि हामी आफ्नो आत्मिक आँखा फराकिलो पार्दै आत्मिक संसारमा प्रवेश गरौं।
창세기 1장 26절에 우리가
उत्पत्ति अध्याय 1 को पद 26 मा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाहौं भन्नुभएको देख्न सकिन्छ।
우리의 형상대로 우리의 모양대로 사람을 만들자라고 했습니다. 아버지 하나님, 어머니 하나님께서 이제 이 작은 지구별이라는 곳에 사람을 이제 창조하시고 하늘에 나는 새도 만드시고 땅에 있는 각종 짐승도 만드시고 바다의 물고기도 만드시고 각종 수목도 다 만드셔서 이제 그렇게 하나님의 형상을 닮은 사람으로 하여금 살게끔 만들어 놓으셨습니다.
पिता परमेश्वर र माता परमेश्वरले पृथ्वी भन्ने सानो ग्रहमा मानव जातिलाई सृष्टि गर्नुभयो। परमेश्वरको स्वरूपमा बनाइएका मानिसहरू यहाँ जिउन सकुन् भनेर उहाँहरूले आकाशका चराहरू, जमिनका विभिन्न जनावरहरू, समुद्रका माछाहरू र सबै किसिमका रूखहरू बनाउनुभयो।
그리고 땅을 다스릴 수 있는 권세를 주셨습니다.
परमेश्वरले तिनीहरूलाई पृथ्वीमाथि अधिकार गर्न दिनुभयो।
이런 모든 과정을 통해서 종래에는 우리 하나님께서 우주를 다스릴 줄 아는 하늘의 어떤 그 제목으로서 지금 우리를 키워가시고 훈육하고 계신다는 것을 이해하셔야 되겠습니다.
यी सबै प्रक्रियाहरूद्वारा परमेश्वरले अन्ततः हामीलाई सारा ब्रह्माण्ड सञ्चालन गर्ने स्वर्गका शासकहरूको रूपमा हुर्काउँदै हुनुहुन्छ र प्रशिक्षण दिँदै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
이런 것을 항상 잊지 마셔야 되는데 이 땅에 속한 생활을 오래 하다가 보니까 하늘의 어떤 그 이치를 잊어버리고 땅에만 자꾸 이렇게 집착을 하게 되는 경향이 있습니다.
यो कुरालाई हामीले कदापि बिर्सनु हुँदैन। यद्यपि लामो समयसम्म पृथ्वीमा जिउने क्रममा हामी स्वर्गीय सिद्धान्तहरूलाई बिर्सेर पृथ्वीका कुराहरूमा मात्र केन्द्रित हुन थाल्छौं।
창세기 2장 7절의 말씀 보시면
उत्पत्ति अध्याय 2 पद 7। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए।
여호와 하나님이 흙으로 사람을 지으시고 생기를 코에 불어넣으시니 사람이 생명이 된지라 하고 있습니다. 아버지 어머니께서 우리 인생들을 흙으로 만드시고 그 코에 뭘 불어넣으셨다고요?
पिता परमेश्वर र माता परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भएपछि तिनको नाकमा के फुकिदिनुभयो?
흙은 육체요, 생기는 우리의 영혼 아니겠습니까?
भूमिको माटो चाहिँ हाम्रो शरीर हो भने जीवनको सास चाहिँ हाम्रो आत्मा हो नि, होइन र?
이렇게 이제 사람을 만들어서 이 지구라는 작은 별 아래 살게끔 그렇게 만들어 놓으셨습니다.
यसरी परमेश्वरले पृथ्वी भन्ने सानो ग्रहमा मानव जातिलाई सृष्टि गर्नुभयो।
결국 우리의 어떤 그 생명의 본질은 무엇이고 우리가 근본 어디에 있다가 이렇게 이제 이 지구별로 오게 됐느냐.
हाम्रो जीवनको सार के हो? यस पृथ्वीमा आउनु अघि वास्तवमा हामी कहाँ थियौं? यस्ता सबै प्रश्नहरूको उत्तर बाइबलमा दिइएको छ।
성경은 답을 주시면서 하늘 천사 세계로 우리를 지금 이끌어가고 있는데요.
यसले हामीलाई स्वर्गदूतको संसार स्वर्गमा डोर्याइरहेको छ।
이 모든 과정이 사람들이 이해할 수 있도록 66권 성경을 기록해 놓으신 것입니다.
मानिसहरूले सजिलै बुझ्न सकुन् भनेर परमेश्वरले यो सम्पूर्ण प्रक्रियालाई बाइबलको 66वटा पुस्तकहरूमा अभिलेख गरिदिनु भएको छ।
하늘의 이치를 하나님께서 이해시키기 위해서 만들어 놓으신 그 모형의 세계를 현실의 세계로 오해를 하고 있으면
हामीले स्वर्गका सिद्धान्तहरू बुझ्न सकौं भनेर परमेश्वरले छायाको रूपमा सृष्टि गर्नुभएको संसारलाई हामीले वास्तविक संसार भनेर गलत तरिकाले बुझ्नु हुँदैन।
땅의 것은 하늘의 것에 뭐라고 되어 있습니까?
बाइबलमा स्वर्गका कुराहरू र पृथ्वीका कुराहरूलाई के भनिएको छ?
모형이라고 그림자로
तिनीहरूलाई नकल र छाया मात्र हुन् भनिएको छ।
그런데 그림자의 생활을 실제 세계로 생각하고 있다.
हामीले आफ्नो छायाको जीवनलाई वास्तविक संसारको जीवन भनेर सोच्यौं भने त्यो उचित हुन्छ होला त?
안 되지 않습니까? 우리 한번 전도서 12장
उपदेशक अध्याय 12 को पद 7 मा हेरौं।
흙은 여전히 땅으로 돌아가고
जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर।
신이라고 하는 것은 우리 영혼은 어디로 간다고 했습니까?
परमेश्वर कहाँ फर्कन्छ भनिएको छ।
예, 주신 하나님께로 돌아간다고 했습니다. 예, 돌아간다라고 하는 것은 원래 있던 곳으로 간다는 것 아니겠습니까?
फर्कन भन्ने शब्दले जहाँबाट आएको हो त्यही जानु भन्ने अर्थ बुझाउँछ नि, होइन र? हाम्रो आत्मा परमेश्वर कहाँ जान्छ भनिएकोले यहाँ आउन अघि हामी परमेश्वर रहनुहुने ठाउँमा थियौँ नि, होइन र?
결국 우리 영혼이 하나님께로 돌아간다고 했으니까 하나님이 계신 어디에 있었다는 뜻이죠.
सुरुमा हामीहरू स्वर्गमा थियौँ।
하늘나라에 원래 있었습니다. 여러분과 저도 원래 정말 영화로운 하늘 세계에서 사랑이 넘치고 기쁨이 창조되는 그런 세계 속에 매일같이 행복하게 살았습니다.
यहाँहरू र म, हामी सबैजना प्रेम र आनन्दले भरिएको महिमित स्वर्गीय संसारमा हरेक दिन खुसी साथ जिउँथ्यौँ।
그런데 성경의 모든 가르침을 통해서 볼 때 하늘나라의 이 악한 사단의 그 미혹을 받게 되었습니다.
बाइबलका सम्पूर्ण शिक्षाहरू अध्ययन गर्दा स्वर्ग राज्यमा हामी दुष्ट शैतानको छलमा परेको देख्न सकिन्छ। उत्पत्तिको पुस्तकमा आदम र हवा सर्पको छलमा परेको कुराद्वारा यसलाई वर्णन गरिएको छ।
창세기에서는 뱀의 어떤 꼬임을 받는 아담과 하와의 어떤 그 존재로서 이렇게 설명이 되어 있습니다.
वास्तवमा भन्नुपर्दा स्वर्गमा छँदा परमेश्वरका सन्तानहरू प्रभातको पुत्र बिहानको तारा अर्थात् Lucifer भनिने स्वर्गदूतको छलमा परे।
결국 신약을 되면서 루시벨이라는 그 천사에 의해서 하늘나라에 있던 하나님의 그 자녀들이 꾀임을 받았습니다. 꾀임을 받다 보니까 결국 쫓겨난 곳이 이제 이 지상세계인데, 지상세계 속에서 결국 우리는 흙이라는 복에 갇혀서 사는 그런 하늘의 천사들의 존재입니다.
परिणाम स्वरूप तिनीहरू यस पृथ्वीमा धपाइए। हामी चाहिँ यस पार्थिव संसारमा शरीरको लुगा लगाएर झ्यालखानमा थुनिएका स्वर्गका स्वर्गदूतहरू हौं। त्यसै कारण यस्तो लेखिएको छ, आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि
그래서 신은 주신 하나님께로 돌아가기 전에 기억하라고 하셨는데, 자, 하나님께로 돌아간다는 것을 볼 때 이것은 분명히 우리가 하늘에서 하나님과 함께 있었다는 산 증거가 아니겠습니까?
हामी परमेश्वर कहाँ फर्कन्छौं। यो नै कुनै समयमा हामी परमेश्वरसँग स्वर्गमा थियौं भन्ने कुराको जीवित प्रमाण होइन र?
그렇다면 그 산 증거를 다른 어떤 선지자들의 기록을 통해서도 한 번 더 확인해 보도록 합시다.
अब यो जीवित प्रमाणलाई अगमवक्ताहरूले लेखेका अन्य अभिलेखद्वारा फेरि एक पटक निश्चित गरौं।
잠언서 8장 22절의 말씀 보시면,
हितोपदेश अध्याय 8 को पद 22 हेरौं। परमप्रभुले सृष्टिको प्रारम्भमा नै मलाई सृजनुभयो, उहाँका आदिका सबै कामहरूभन्दा पहिले नै।
여호와께서 그 조화에 곧 태초에 일하시기 전에 지구를 창조하기 전에 나를 가지셨다 했습니다.
अर्थात् परमेश्वरले पृथ्वी सृष्टि गर्नुभन्दा पहिले नै म अस्तित्वमा थिएँ।
여기서 나는 누굴 뜻합니까?
मले कसलाई संकेत गर्छ? यहाँ म भन्ने व्यक्ति चाहिँ सोलोमन हुन्।
솔로몬이라는 존재를 이미 하나님께서 가지셨고, 23절 만세전부터 선고부터 땅이 생기기 전부터 내가 세움을 입었나니 아직 바다가 생기지 아니하였고 큰 샘이 있기 전에 내가 이미 어떻게 했다고요?
परमेश्वरले सोलोमनलाई पहिले नै सृष्टि गर्नुभएको थियो। पद 23 मा लगातार अध्ययन गरौं। अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो, सबैभन्दा पहिले, संसार सुरु हुनुभन्दा पनि पहिले नै। महासागर नहुँदै मेरो जन्म भएको थियो, पानीले भरिएका खोला नालाहरू हुनुभन्दा अघि नै तिनको जन्म भइसकेको थियो।
내가 이미 태어났더라 했습니다.
पर्वतहरू आफ्नो स्थानमा स्थापित हुनुभन्दा पहिले नै, पहाडहरूभन्दा अघि नै मेरो जन्म भएको थियो।
산이 세우심을 입기 전에 언덕이 생기기 전에 내가 이미 나서니.
सोलोमनको विषयमा के भनिएको छ?
솔로몬이 어떻게 됐다고요? 이 지구에 산도 생기지 않고 지구라는 기초 자체가 만들어지기 전에도 이미 솔로몬은 났더라고 했습니다.
पहाडहरूभन्दा अघि र संसार सुरु हुनुभन्दा पनि पहिले नै सोलोमन जन्मिएका थिए भनेर भनिएको छ।
어디에서 살았겠습니까?
त्यसो भए तिनी कहाँ थिए?
하나님 나라에서 누구와 함께?
तिनी परमेश्वरको राज्यमा थिए। तिनी कोसँग थिए?
하나님과 함께 이와 같이 생애했던 솔로몬의 그 존재였습니다.
सोलोमन परमेश्वरसँग थिए। त्यो समयमा पृथ्वी पनि सृष्टि भएको थिएन।
이때는 아직 땅이 만들어지기 전이니까 그 사람으로서의 솔로몬은 아니었습니다.
यो चाहिँ सोलोमन मानिसको रूपमा थिएनन् भन्ने अर्थ होइन र? त्यसो भए तिनी कस्तो अस्तित्व थिए होलान्?
어떤 존재였겠습니까? 영의 존재, 천사의 존재로서 이미 태어났다고.
तिनी आत्मिक अस्तित्व अर्थात् स्वर्गदूतको रूपमा पहिले जन्मिसकेका थिए। हितोपदेश अध्याय 8 को पद 26 मा हेरौं।
하나님이 아직 땅도 널도 세상의 진토의 기운도 짓지 아니하셨을 때 그가 하늘을 지으시며 땅으로 대변을 두르실 때 내가 그때 어떻게 했다고요?
उहाँले पृथ्वी वा यसका जमिन वा संसारमा धुलाको कण बनाउनुभन्दा अघि नै म सृजिएको थिएँ। उहाँले आकाशलाई त्यसको ठाउँमा बसाल्नुहुँदा र महासागरलाई क्षितिजले घेर्नुहुँदा म त्यहाँ थिएँ।
있었고라고 했습니다.
यसको अर्थ पृथ्वी पूर्ण रूपमा सृष्टि हुनुभन्दा पहिले नै सोलोमन अस्तित्वमा थिए।
이 지구라는 것이 완전히 창조되기도 전에 솔로몬은 그게 존재했더라는 뜻이죠.
पद 28 मा लगातार हेरौं। उहाँले बादललाई आकाशमा स्थापित गर्नुहुँदा र महासागरका मूलहरूलाई तिनीहरूका स्थानमा दृढसँग बसाल्नुहुँदा, उहाँले समुद्रको सिमाना तोकिदिनुहुँदा, उहाँको आज्ञाभन्दा बाहिर नाघी पानी नजानलाई र उहाँले पृथ्वीका जगहरू बसाल्नुहुँदा म एक कारीगर झैं उहाँको छेउमा थिएँ।
28절 계속 그가 위로 구름을 둥글게 하시며 바다의 샘들을 힘있게 하시고 바다의 한계를 통하여 물 건너는 거스르지 못하게 하시고 각 땅의 기초를 정하실 때 내가 그 곁에서 창조자가 되어 날마다 그 기뻐하시는 바가 되었습니다.
म दिनहुँ हर्षले विभोर हुन्थेँ, उहाँको उपस्थितिमा निरन्तर आनन्दित भइरहन्थेँ।
항상 그 앞에서 즐거워했더라. 항상 즐거워했다는 것은 그냥 뭐 기쁨이 90%, 70%가 아니고 항상 100% 이상이니까 그런 곳이 우리가 원래 살았던 하나님 나라입니다.
हर्षले विभोर हुनु भनेको 70% वा 90% मात्र खुसी हुने होइन कि 100% वा त्योभन्दा बढी खुसी हुनु भन्ने अर्थ हो। त्यो ठाउँ नै हामी पहिला जिउने गरेको परमेश्वरको राज्य हो।
이 땅에 고민 많으신 걱정하지 마십시오.
यस पृथ्वीमा धेरै कष्टहरू भोग्नुभएकाहरूले चिन्ता गर्नु पर्दैन।
이 땅에서 우리가 인생으로서 겪어야 될 일들만 채우시면 결국 하나님께서 예비하신 영원한 세계에 가시게 됩니다.
यस पृथ्वीको जीवनमा हामीले अनुभव गर्नुपर्ने सबै कुराहरू भोगेपछि हामी सबैजना परमेश्वरले तयार पार्नुभएको अनन्त संसारमा प्रवेश गर्नेछौं।
이 축복을 하나님께서 마련하고 계실 때 항상 감사할 줄 아는 여러분 제가 되어야겠습니다.
परमेश्वरले हाम्रो निम्ति यस्तो महान आशिष तयार गरिरहनु भएकोले यहाँहरू र म सधैँ उहाँलाई धन्यवाद चढाउन जान्ने व्यक्तिहरू बन्नुपर्छ। अय्यूबको उदाहरण पनि हेर्ने हो कि?
욥의 경우도
अय्यूब अध्याय 38 को पद 1 मा हेरौं।
38장 1절에 말씀.
तब परमप्रभुले अय्यूबलाई आँधी बेहरीबाट यसरी जवाफ दिनुभयो, यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिल्याउन खोज्छ?
때에 여호와께서 폭풍 가운데로서 욥에게 말씀하여 가라사대 무지한 말로 이치를 어긋게 하는 자가 누구냐? 너는 대장부처럼 허리를 굽고 내가 네게 묻는 것을 대답할지니라.
तेरो कम्मर कसेर मर्दझैं खडा हो, म तँलाई सवाल गर्छु र तैले मलाई जवाफ दे।
내가 땅의 기초를 놓을 때 너가 어디 있었느냐?
पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्?
네가 깨달아라 말할지니라 하고 했습니다.
तैले बुझ्छस् भने मलाई बता।
하나님이 욥에게도 땅의 기초를 놓을 이 지구가 아직 만들어지기도 전인데 너가 어디에 있었는지 한번 말해보라 하고 했습니다.
परमेश्वरले अय्यूबलाई यस्तो प्रश्न सोध्नुभयो, मैले पृथ्वीको जग बसाल्दा र संसार सृष्टि गर्नुभन्दा अघि त कहाँ थिइस्? अय्यूब त्यो समयमा अस्तित्वमै नभएको भए त्यो प्रश्न असंगत हुने थियो नि, होइन र?
욥이 그 당시에 존재하지 않았다면 너무 무리한 질문 아니겠습니까? 예. 그러나 하나님께서는 이와 같은 질문을 주셨고 답을 바로 해주셨습니다.
यद्यपि परमेश्वरले यस्तो प्रश्न सोध्नुभयो र स्वयंले तुरुन्तै उत्तर पनि दिनुभयो। पद 21 मा पनि हेरौं।
21절에 보면 네가 아마 알리라.
निसन्देह तैले यी सबै कुरा जान्दछस् होला, किनकि त जन्मिसकेको थिइस्।
내가 그때에 났으나니 너의 연수가 있다고요.
त कति धेरै वर्ष बाँचिसकिस्। त कति धेरै वर्ष बाँचिसकिस् भन्ने वाक्यांशले तिनको उमेर एकदमै धेरै भइसकेको थियो भन्ने कुरा बुझाउँदैन र?
연수가 많다는 것은 나이가 아주 아주 많이 됐다는 뜻 아니겠습니까?
그럼 땅에 기초를 놓을 때 욥도 이미 태어난 지가 오래되었고 솔로몬도 이미 태어나서 하나님 나라에서 날마다 넘치는 기쁨과 행복 속에서 또 생애했고, 또 전도서 12장에도 우리 육체는 흙에서 난 것이니까 흙으로 가지만 우리 속에 하나님께서 허락하신 우리의 그 영혼은 하나님께로 다시 돌아간다.
यसरी पृथ्वीको जग बसाल्न लागेको समयमा अयुब र सोलोमन दुवैजना जन्मिसकेका थिए। उनीहरू परमेश्वरको राज्यमा हर्ष र खुशीले भरिएका दिनहरू बिताउँदै जिइरहेका थिए। उपदेशक अध्याय 12मा हाम्रो शरीर भूमिको माटोबाट बनिएकोले त्यो माटोमै फर्कन्छ, तर आत्मा चाहिँ परमेश्वरले दिनुभएकोले त्यो परमेश्वर कहाँ नै फर्कन्छ भनेर लेखिएको छ। तसर्थ यी विभिन्न पदहरूद्वारा हामी पहिला परमेश्वरसँगै रहेका अस्तित्वहरू थियौं भन्ने कुरा प्रमाणित हुन्छ।
하나님과 같이 산다는 것이 어떤 구절을 통해서 보더라도 다 증명되고 있습니다.
त्यसो भए सोलोमन, अयुब, यहाँहरू र म, हामी सबै कहाँ थियौं?
그렇다면 여러분이나 저나 솔로몬이나 욥 모두가 다 어디에 있던 인간들입니까?
हामीहरू स्वर्गमा अस्तित्वमा रहेका स्वर्गदूतहरू थियौं।
하늘나라에 있던 천사의 존재들이었습니다.
त्यसो भए यहाँहरूलाई स्वर्ग कस्तो ठाउँ हो जस्तो लाग्छ?
하늘나라 어떤 곳이라 여러분 느껴집니까?
प्रकाश अध्याय 21मा त्यहाँ फेरि के हुने छैन भनेर लेखिएको छ।
계시록 21장 보시면 다시는 뭐가 없습니까? 예, 하나님 나라에 하여튼 나쁜 것은 다 없습니다.
परमेश्वरको राज्यमा कुनै पनि खराब कुरा हुने छैन।
사망도 없고 애통도 없고.
त्यहाँ फेरि मृत्यु र शोक हुने छैन। दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले के अस्तित्वमा नभएको चाहनुहुन्छ?
여러분들 없었으면 싶은 거 없습니까?
त्यहाँ पीडा पनि हुने छैन।
고통도 없습니다. 솔로몬은 잠언서 8장에서 설명하기를 그곳은 날마다 넘치는 행복, 날마다 넘치는 기쁨, 주체할 수 없는 그러한 것만 존재한다라고 이렇게 설명하고 있습니다.
हितोपदेश अध्याय 8मा सोलोमनले स्वर्गलाई दिनहुँ खुसी र आनन्दले विभोर हुने ठाउँ भनेर भनेका छन्। त्यहाँ प्रशस्त आशिषहरू मात्र हुनेछन् भनेर तिनले वर्णन गरेका छन्। अनि 1 कोरिन्थीको पुस्तकमा चाहिँ के भनिएको छ?
또 고린도전서에서는 어떻게 얘기하고 있습니까? 그 사랑하는 자들을 위해서 하나님께서 예비하신 눈으로
आँखाले नदेखेका र कानले नसुनेका कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ।
한 번도 못 봤던 얘기입니다.
हाम्रो कानले त्यस विषयमा कहिल्यै सुनेको छैन।
귀로 그건 들어보지도 못했습니다. 뭐 버킹엄 궁전 뭐 아주 멋있다, 그 멋있는 비교도 될 수가 없습니다.
मानिसहरूले बकिङहम दरबार भव्य छ भन्ने गर्छन्, तर स्वर्गको तुलनामा त्यसलाई भव्य मान्न सकिँदैन।
예. 또 뭐 프랑스의 베르사유 궁전 그런 것은 하늘나라의 것과 비교할 수도 없습니다.
फ्रान्सको भर्सलिज दरबारलाई पनि स्वर्ग राज्यसँग तुलना गर्न सकिँदैन। ती सबै नक्कल र छाया मात्र हुन्।
모형에 불과합니다.
हामी त्यस्तो संसारबाट आएका हौं भनेर परमेश्वरले स्पष्टसित जानकारी दिनुभएको छ।
분명히 그런 세계에서 우리가 왔다고 하나님께서 알려주고 있습니다.
परमेश्वरको राज्य चाहिँ महिमित संसार हो।
하나님 나라는 이런 영화로운 세계인데 이 지상에는 보십시오.
यद्यपि यो पृथ्वीलाई हेरौं, यहाँ पैसा नहुँदा मात्र चिन्ता हुने र पैसा हुँदा चिन्ता नहुने हुँदैन।
돈이 있다라고 걱정 안 하고 돈 없다고 걱정하는 그런 것이 아닙니다.
सबैको मनमा चिन्ता, फिक्री र अशान्ति हुन्छ।
누구에게나 다 걱정, 근심, 염려, 보이지 않고 남들에게 말하지 않아서 그렇죠.
यो चाहिँ अदृश्य र अरूलाई नभनिएका कुराहरू मात्र हुन्। प्रत्येक व्यक्तिको आआफ्नै भार हुन्छ।
각자에게 다 있습니다.
हामीले स्वर्गका कुराहरूलाई दृष्टिकोणबाट यो जीवनलाई हेर्यौं भने यो पृथ्वीमा चिन्ता गर्नुपर्ने कुरा केही पनि हुँदैन।
하늘의 것을 먼저 생각하고 이렇게 보게 되면 이 땅에 우리가 걱정할 것 아무것도 없습니다. 하나님을 만나고 천국에 갈 수 있고 하늘 성민이 되었다는 이것만 하더라도 항상 감사할 줄 아는 우리가 되어야 되겠습니다.
हामी परमेश्वरलाई भेटेर स्वर्ग राज्य जान पाएका छौं अनि स्वर्ग राज्यका नागरिकहरू भएका छौं भन्ने यथार्थताप्रति सधैँ धन्यवादी हुनुपर्छ।
자, 여러분들과 저는 하늘나라에 있어야 될 존재들인데 그럼 왜 이 땅에 왔을까?
यहाँहरू र म स्वर्ग राज्यका मानिसहरू हौं। त्यसो भए हामी किन यस पृथ्वीमा आउनु परेको होला?
그 이유를 우리 한번 찾아보도록
त्यसको कारणबारे बुझ्ने समय लिउँ।
누가복음
लूका अध्याय 19 को पद 10 मा हेरौं।
10절의 말씀 먼저 보겠습니다.
किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो।
인자의 오심은 잃어버린 자를 단지 찾기만 하기 위해서 오셨습니까? 예, 구원시키려고 이 땅에 오셨더라고 했습니다.
उहाँ हराएकालाई खोज्न र बचाउन यस पृथ्वीमा आउनुभएको हो।
자, 그렇다면 예수님께서 잃어버린 자를 찾기 위해서 이 땅에 오셨다고 하시면 여기서 하늘나라에서 어떤 이유 때문에 잃어버려졌을까요?
त्यसो भए येशूज्यू हराएकालाई खोज्न यो पृथ्वीमा आउनुभएको हो भने ती हराएका मानिसहरू किन स्वर्गबाट हराउनु परेको होला?
엄마하고 쇼핑을 갔는데 백화점에서 잊어버렸다.
कुनै बच्चाले म आमासँग किनमेल गर्न आएको थिएँ, तर सपिङ मलमा हराएँ भन्छ भने ऊ हराउनुको कारण हुनुपर्छ।
잊어버린 이유가 있어요. 엄마 말 안 듣고 자기 좋아하는 장난감 한참 구경하다 보니까 엄마는 엄마대로 가버리시고 잠시 손을 놨는데 보니까 아이는 아이대로 없어지고 이렇게 해서 이산가족이 되는 경우도 있습니다.
सायद ऊ आमाको कुरा नसुनिकन आफूलाई मनपर्ने खेलौनाहरू हेर्न मग्न भएको थियो होला। आमाले हिँड्ने बेलामा एकैछिनको लागि उसको हात छोड्नुहुँदा बच्चा हराइसकेको थियो होला। यस्तो अवस्थामा परिवारको बिछोड हुन सक्छ। कोरियाली युद्ध हुँदा भागारे भाग भएको कल्पना गर्नुहोस्।
또 6.25 때 피난길에 났을 때 엄마 손 잡고 따라오느라 했는데 가다가 보니까 달고나를 하고 있습니다.
एउटी आमाले आफ्नो बच्चालाई मेरो हात दह्रो गरी पक्र है भन्छिन्, तर बच्चाले बाटोमा डालगोना मिठाई बनाउँदै गरेको देख्छ।
이 달고나에 홀려서 엄마 손을 잠깐 놓고 구경하고 있다가 보니까 엄마와 이별됩니다.
त्यो मिठाई देखेर छक्क परेको बच्चाले आफ्नी आमाको हात छोड्दा ऊ आमाबाट अलग हुन्छ। कोही हरायो भने ऊ हराउनुको पछाडि कुनै न कुनै कारण हुनुपर्छ।
잃어버려졌다면 잃어버려진 사연이 있을 것입니다.
परमेश्वरका सन्तान भएका हामी कसरी उहाँबाट अलग भयौं होला त?
우리는 하나님에게로부터 잃어버리신 자녀가 되었을까? 잃어버린 이유에 대해서 마태복음 9장 12절 말씀 보도록 합시다.
हामीहरू हराउनुको कारण के हो भन्ने कुरा मत्ती अध्याय 9 को पद 12 मा हेरौं। यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ।
예수께서 들으시고 이르시되 건강한 자에게는 의원이 쓸데없고 병든 자에게라야 쓸데있느니라. 너희는 가서 내가 긍휼을 원하고 제사를 원치 아니하노라 하신 것이 무엇인지 배우라.
तर गएर यसको अर्थ के हो तिमीहरू सिक। म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आए।
내가 의인을 부르러 온 것이 아니고 죄인을 부르기 위해서 이 땅에 왔다고 했습니다.
यहाँ बोलाउनु भन्नाले खोज्नु भन्ने अर्थ हो।
부른다는 것은 찾기 위해서입니다.
लूकाको सुसमाचारमा हराएकालाई खोज्न येशूज्यू आउनुभयो भनिएको छ, अनि मत्ती अध्याय 9 मा चाहिँ पापीहरूलाई बोलाउन यस पृथ्वीमा आउनुभयो भनिएको छ।
자, 누가복음에서는 잃어버린 자를 찾기 위해서 왔다고 마태복음 9장에서는 죄인을 찾기 위해서 이 땅에 오셨다고 했습니다.
결국 어떤 사유 때문에 하늘나라에서 헤어졌고 잃어버렸습니까?
त्यसो भए हामी स्वर्ग राज्यबाट अलग भएर हराउनु परेको कारण के होला? त्यो चाहिँ हाम्रो पापले गर्दा थियो।
죄 때문에.
त्यसैले यशैया अध्याय 59मा तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् भनेर लेखिएको छ।
그래서 이사야 59장에서 너희 죄가 너희와 너희 하나님 사이를 갈라놓았다 했습니다. 이와 같은 사유 때문에 우리는 이 지구별에 살고 있습니다.
त्यसैकारण हामी यो पृथ्वी भन्ने ग्रहमा जिइरहेका छौं।
그러니 이 세상은 기쁨과 즐거움보다 고통과 슬픔과 아픔이 훨씬 많지 않습니까?
परिणाम स्वरूप यो संसार हर्ष र खुसी भन्दा पनि पीडा, शोक र दुःखले भरिएको छ नि, होइन र?
다시 말하면 마음대로 안 되는 세계가 이 세계입니다.
अर्को शब्दमा भन्नुपर्दा यो चाहिँ हामीले इच्छा गरेको कुरा पूरा नहुने संसार हो।
왜입니까?
त्यसो भए किन यो संसार स्वर्गबाट हराएका पापीहरू भेला हुने ठाउँ भएको होला?
이 세계가 저기 하늘에서 잃어버려진 죄인들이 지금 모여 사는 곳입니다. 죄인들이 모여 사는 곳을 형법상에는 뭐라고 표현합니까?
पापीहरू भेला हुने ठाउँलाई कानूनी भाषामा के भनिन्छ?
감옥이라고 하죠.
त्यसलाई झ्यालखान भनिन्छ।
이 지구는 영적인 입장으로 본다면 하나의 위성입니다.
आत्मिक दृष्टिकोणबाट हेर्दा यो पृथ्वी शरणनगर हो।
수많은 하늘의 그 죄인들이 이 땅에서 모여 살고 있는 입장이라고
स्वर्गका असंख्य पापीहरू भेला भएर यस पृथ्वीमा जिरहेका छन्।
이 땅에는 평화나
त्यसैकारण यहाँ शान्ति, हर्ष र खुसी भन्दा पनि अप्रिय अवस्थाहरू धेरै उत्पन्न हुने गर्छन्।
행복 이런 것보다는 원치 않는 어떤 상황들이 너무 이제 많이 발생이 되는 것입니다. 그렇다면 하늘에 도대체 얼마나 크기의 죄를 짓고 이 땅에 그것조차도 지금 다 잊고 잊어버리셨죠.
त्यसो भए हामीले स्वर्गमा गरेको पाप कति गम्भीर थियो होला, जसको कारण हामी यस पृथ्वीमा धपाइनु पर्यो। हामीले त्यो पनि बिर्सिसकेका छौं। यहाँहरू सबैजनाले पनि बिर्सनु भयो नि, होइन र? यहाँहरूले पनि ती सबै कुरा बिर्सनु भएको कारणले परमेश्वरले उहाँको वचनद्वारा मलाई थाहा दिन आज्ञा गर्नुभयो।
성경에서 알려주신 내용, 여러분들이 지금 잊고 지낸 이 부분들을 하나님께서는 이 말씀을 통해서 다 전해주라 하셨기 때문에 지금 전해드리는 것뿐입니다.
त्यसैले म अहिले यहाँहरूलाई यो वचन सुनाउँदैछु।
로마서 6장 23절에 가서 보시면
रोमी अध्याय 6 को पद 23 यस्तो लेखिएको छ,
죄의 삯은 사망이라고 했습니다.
किनकि पापको ज्याला मृत्यु हो।
그럼 우리가 죄가 얼마나 크다는 걸 이해할 수 있습니까?
योद्वारा हाम्रा पाप साँच्चै कति गम्भीर थियो भनेर बुझ्न सकिन्छ नि, होइन र? किनकि पापको ज्याला मृत्यु हो भनिएको छ।
죄의 삯은 사망이라. 이와 같은 결과물을 요구할 만큼의 다 큰 죄를 하늘에서 저질렀습니다.
स्वर्ग राज्यमा हामीले यस्तो जघन्य पाप गरेकाले यस्तो परिणाम भोग्नुपर्ने भएको हो।
여러분, 뭐 조그마한 죄 지었다고 사형 언도 내립니다.
दाजुभाइ दिदीबहिनीहरू, सानो पाप गर्नेलाई मृत्युदण्डको सजाय दिइन्छ र?
죄 중에 흉악한 결국 사망도 갚을 수밖에 없는 이와 같은 죄를 짓고 이 지상 세계로 쫓겨내려왔다고 성경은 우리에게 알려주고 있습니다.
हामीले मृत्यु भोगेमा मात्र तिर्न सकिने जघन्य पाप गरेका थियौं। त्यसैले यस पृथ्वीमा धपाइएका हौं भनेर बाइबलले जानकारी दिएको छ।
그렇다면 여러분도 저도 하늘나라에 돌아갈 수 있는 기회가 이제 있겠습니까?
त्यसो भए यहाँहरू र मेरो निम्ति स्वर्ग फर्कन सक्ने कुनै मौका छ होला?
사형죄를 지은 죄인들은 돈이 아무리 많더라도 세계 어느 곳에도 갈 수 없습니다.
मृत्युदण्डको सजाय पाएको अपराधीसँग जतिसुकै धन सम्पत्ति भए पनि ऊ कतैबाट उम्कन सक्दैन।
그렇다면 우리가 영원한 천국 고향 이런 어떤 죄를 그대로 짊어지고 돌아갈 수 있겠습니까?
त्यो जस्तै के हामी पनि यी पापहरूको भारी बोकेर अनन्तको गृहनगर स्वर्ग फर्कन सक्छौं होला त? हामी आफै फर्कन नसक्ने भएकोले हाम्रो पाप क्षमा गरिदिनको निम्ति स्वर्गीय पिता र स्वर्गीय माताले 6000 वर्षसम्म थुमा र बोका जस्तै गरी बलिदान गर्नुभयो।
이제 갈 수 없기 때문에 아버지 하나님께서 그 죄를 사해 주시기 위해서 6000년 기나긴 세월 동안 땅이나 염소와 같은 이런 희생제물이 되어주셨던 것입니다. 그런 처절한 희생 속에서 다시금 우리가 하늘나라로 돌아갈 수 있는 이런 길들이 열리게 됩니다.
यस्तो महान बलिदानद्वारा हाम्रो निम्ति स्वर्गराज्य फर्कन सक्ने बाटो खोलिएको हो। दाजुभाइ दिदीबहिनीहरू, यो प्रवचन मात्र होइन, म यहाँहरूलाई हाम्रो विगतबारे सुनाउँदैछु।
여러분, 이건 설교가 아니고 여러분들의 과거에 대한 것을 알려드리는 것입니다. 에베소 1장 7절에 말씀을 보시면서 그런 하늘의 큰 죄를 하나님께서 어떤 과정을 통해서 사함을 받을 수 있도록 하셨는지를 보도록 합시다.
एफिसी अध्याय 1 को पद 7 मा हेर्दै हामीले स्वर्गमा गरेको गम्भीर पापलाई परमेश्वरले कस्तो माध्यमद्वारा क्षमा दिनुहुन्छ भन्ने विषयमा एकपटक अध्ययन गरौं।
에베소 1장 7절에 말씀
एफिसी अध्याय 1 को पद 7 मा हेरौं। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार।
우리가 그리스도 안에서 그의 은혜의 풍성함을
यो कसको रगत हो?
누구의 피로요? 이 피라고 하는 것은 희생을 의미하는 겁니다.
रगतले बलिदानलाई बुझाउँछ। यसको अर्थ मृत्यु हो। उहाँको रगतद्वारा हामीले के पाउँछौं?
죽음을 의미하죠. 그의 피로 말미암아 우리가 뭘 받았다고요?
हाम्रा पापको क्षमा पाउँछौं।
죄 사함을 받았더라 하고 했습니다. 참 형체 없습니다.
हामी कति निर्लज्ज छौं। हामी यस्तो गम्भीर पाप गरेर यस पृथ्वीमा धपाइयौं।
너무나도 큰 죄를 짓고 이 세상까지 쫓겨내려와서 이 세상에서 또다시 부모님의 그 희생을 요구하는 이런 일들을 우리가 저질렀으니까 말이죠.
यद्यपि यहाँ आएर पनि हामीले फेरि एकपटक आफ्ना आत्मिक पितामातालाई बलि गर्ने माग गर्यौं।
그러나 그것이 없었다고 한다면 여러분도 저도 세상판을 불로 세상 고통받는 우리의 미래가 다 그렇게 참담했을 것입니다.
उहाँहरूले बलिदान नगर्नु भएको भए हाम्रो भविष्य अन्धकारमय हुने थियो अनि यहाँहरू र मैले आगो र गन्धकको कुण्डमा सदा सर्वदा यातना भोग्नुपर्ने हुने थियो।
그러나 하늘 아버지 하늘 어머니 이 땅까지 오셔서 구약된 모든 속죄의 제물이 되어 주셔서 이제 우리가 하나님 나라에 돌아갈 수 있는 이 영광된 소망의 길을 열어주신 것이죠.
तर स्वर्गीय पिता र स्वर्गीय माता यस पृथ्वीमा आउनुभयो र हाम्रा सबै पापहरूको निम्ति पाप बलि हुनुभयो। यसरी उहाँहरूले हाम्रो निम्ति परमेश्वरको राज्य फर्कने आशाको महिमित बाटो खोलिदिनुभयो।
이래서 이스라엘 어린 자들 자녀들에게 그리스도의 그 보혈의 피곡물을 입을 수 있는 축복을
यसै कारण परमेश्वरले आफ्ना सन्तानहरूलाई ख्रीष्टको अनमोल रगतको आशिष धारण गर्ने अनुमति दिनुहुँदै नयाँ करार दिनुभएको हो।
마태복음 26장 17절 말씀입니다.
मत्ती अध्याय 26 को पद 17 हेरौं।
무교절의 첫날에 제자들이 예수께 나와서 유월절 잡수실 것을 우리가 어디서 예비하기를 원하시나이까?
अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौं?
가라사대 성에 가고 이르되 선생님 말씀 내 때가 가까웠으니 제자들과 함께 유월절을 내 집에서 지키겠다 하시더라 하라 하시니 제자들이 예수의 시키신 대로 유월절을 예비하더라 하고 있습니다.
उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाओ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए। पद 26 मा हेरौं।
26절을 합시다. 저희가
तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो।
예수께서 떡을 가지사 축복하시고 떼어 제자들을 주시며 가라사대 받아 먹으라, 이것이 내 몸이니라 하시고 유월절 떡을 가리켜서 예수님께서는 당신의 몸이라 이렇게 설명해 주셨습니다.
येशूज्यूले निस्तार चाडको रोटीलाई संकेत गर्नुहुँदै यो मेरो शरीर हो भन्नुभयो। पद 27 मा पनि हेरौं।
27절의 말씀 보시면 또 잔을 가지사 사례하시고 포도주가 담긴 잔이 있습니다.
तब कचौरा पनि लिएर, कचौरामा निस्तार चाडको दाख मध्य थियो। धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ।
잔을 받으사 사례하시고 저희에게 주시며 가라사대 너희가 다 이것을 마시라. 죄 사함을 얻게 하려고 많은 사람을 위하여 흘리는 바 나의 피 곧 언약의 피니라 하고 했습니다. 유월절 떡은 예수 그리스도의 몸으로서 그 살로서 유월절의 그 포도주는 많은 사람들의 죄를 사함 얻게 하기 위해서 흘리시는 그리스도의 보혈의 피로서 우리에게 가르침을 주고 있습니다.
निस्तार चाडको रोटी चाहिँ येशू ख्रिस्टको शरीर अर्थात् उहाँको देह हो र निस्तार चाडको दाख मध्ये चाहिँ धेरैका निम्ति पापको प्रायश्चितको लागि बदाइएको ख्रिस्टको अमूल्य रगत हो भनेर बाइबलले हामीलाई सिकाएको छ। पाप क्षमाको प्रतिज्ञामा रहिरहनको निम्ति हामी नयाँ करारभित्र रहनुपर्छ।
죄 사함의 약속 안에 있으면 이 새 언약 안에 있어야 되겠습니다. 그래서 여기서 유월절의 그 포도주는 그 막연한 포도주 한 잔이 아니고 죄 사함의 약속이 그 속에 포함된 그리스도의 보혈의 피라는 것을 우리 모두가 명심하셔야 되겠습니다.
त्यसकारण निस्तार चाडको दाख मध्ये चाहिँ साधारण दाख मध्येको कचौरा मात्र नभएर पाप क्षमाको प्रतिज्ञा समावेश भएको ख्रिस्टको अमूल्य रगत हो भन्ने कुरा हामीले याद गर्नुपर्छ।
이 죄를 사함받으면 다시 하늘나라로 돌아갈 수 있지 않겠습니까?
हाम्रो पाप क्षमा भयो भने हामी स्वर्ग राज्य फर्कन सक्छौँ नि, होइन र?
죄 때문에 쫓겨내려왔어요.
हामी पापको कारण यस पृथ्वीमा धपाइएका हौं।
쫓겨내려온 원인만 제거된다면 다시금 천국 고향에서 우리 모두는 영원히 세세토록 영생을 누릴 수가 있습니다.
हामी निष्कासित हुनुको कारण हट्यो भने हामीले स्वर्गीय गृहनगरमा सदा सर्वदा अनन्त आशिष उपभोग गर्न सक्नेछौँ। हामीलाई फर्काउनका निम्ति हाम्रा पितामाता बलिदान हुनुभयो।
돌아가게 하기 위해서 우리 아버지 어머니께서 희생해 주시고 또 십자가에 못 박히시고 보혈을 흘려주셨던 것입니다.
उहाँहरू क्रुसमा टाँगिनुभयो र उहाँहरूले आफ्नो अमूल्य रगत बगाउनुभयो। स्वर्गीय गृहनगर फर्कदा हामीले यस पृथ्वीको घर पनि साथमा बोकेर लैजान्छौँ र हामी चाहिँ परमेश्वरलाई खुसी बनाउने कुराहरू आफ्नो साथमा लैजाने व्यक्ति बन्नुपर्छ।
우리가 천국 고향을 이 땅에 있는 아파트 짊어지고 갈 때 좋아하시는 걸 가져갈 수 있는 우리가 되어야 되겠습니다. 어떤 것을 하나님이 제일 좋아하실까요?
त्यसो भए परमेश्वरलाई सबैभन्दा खुसी दिने कुरा के हो?
누가복음 15장 7절의 말씀 함께.
लूका अध्याय 15 को पद 7 मा हेरौं। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ।
내가 너희에게 이르노니 이와 같이 죄인 하나가 회개하면 하늘에서는 회개할 것 없는 의인 99를 위하여 기뻐하는 것보다 더
यहाँ अझ बढी आनन्द हुनेछ भनिएको छ।
더 기뻐한다. 죄인 하나가 회개하면 하늘나라에 있는 회개할 것이 없는 완전한 의인 99보다도 하나님께서 더 기쁘시다고 하시니까.
पश्चाताप गर्नु नपर्ने स्वर्गका 99 धार्मिक जनहरूसँग भन्दा पश्चाताप गर्ने एकजना पापीसँग परमेश्वर अझ खुसी हुनुहुनेछ। त्यसै कारण हामी सुसमाचार प्रचार गर्छौं नि, होइन र?
그래서 우리가 하나님께 이런 모든 사명을 알고서 전도해야 되고 새 언약을 지켜야 돼요.
हामीले यी सबै सत्यताहरू राम्ररी बुझेर सुसमाचार प्रचार गर्नुपर्छ र नयाँ करार मनाउनुपर्छ।
그래서 나 자신만의 회개만 아니라 또 다른 하늘의 그 죄인들조차 회개시켜서 아버지 품으로 어머니 품으로 또 인도할 줄 아는 그런 여러분과 제가 꼭 됩시다.
तसर्थ हामी आफू मात्र पश्चाताप गर्ने होइन कि अन्य स्वर्गका पापीहरूलाई पनि पश्चाताप गर्न सिकाउँदै पिता परमेश्वर र माता परमेश्वरको काखमा डोर्याउँ।
정말 참 눈 깜짝하고 가만 딱 뜨면 이제 그곳이 우리 천국이 될 수 있는 그런 시간 속에 우리가 살고 있습니다.
हामी आँखाको एक निमेषमा स्वर्ग राज्य प्राप्त गर्न सक्ने यस्तो समयमा जिरहेका छौं। हामीले स्वर्गबाट यस पृथ्वीमा आएर पिता परमेश्वर र माता परमेश्वरलाई भेटेका छौं।
천국에서 이 땅에 오셔갖고 이 땅에서 아버지 하나님을 만나고 어머니 하나님을 만나고 시온에서 영생의 축복까지 다 약속받고 영원한 천국 고향 돌아가게 되고 얼마나 기쁩니까?
सियोनमा अनन्त जीवनको प्रतिज्ञा पाएर अनन्त स्वर्गीय गृहनगर फर्कन पाउनु कति खुशीको कुरा हो।
우리 자녀들 죄사함 얻게 해주신 아버지 어머니 희생을 생각하고 감사하면서 감사를 많이 드릴 수 있는 감사의 해, 회개가 넘치도록 이루어질 수 있는 회개의 이런 해가 되어서 또 많은 영혼 다 인도할 수 있는 복된 복음의 한 해가 꼭 되기를 부탁드리겠습니다.
हाम्रा पाप क्षमा गरिदिनुभएका पिता माताको बलिदानलाई सम्झँदै त्यसको निम्ति धन्यवाद चढाउने वर्ष बनोस् भन्ने चाहन्छु। यो वर्ष पश्चातापले भरिएका धेरै आत्माहरूलाई परमेश्वरतर्फ डोर्याउने आशिषित सुसमाचार वर्ष बनोस् भनी प्रार्थना गर्दछु।
감사합니다. 복 많이 받으세요.
धन्यवाद, धेरै आशिष पाउनुहोस्।